नमस्कार साथीहरू, कामना सेवा विकास बैंक चौथो क्वार्टरको रिपोर्ट लिएर उपस्थित भएका छौँ। तपाईलाई चाहिँ नयाँ हुनुहुन्छ भने तपाईलाई लगानी गर्न सहज होस् भन्ने उद्देश्यले हामीले फाइनेन्सियल हेर्न सक्नुहुन्न भने पनि हामीले सरल रूपमा मुख्य मुख्य हेर्नुपर्ने कुराहरूलाई चाहिँ हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। कम्प्यारिजनको हिसाबले हामीले प्रस्तुत गरिरहेका छौँ, जसले गर्दा तपाईलाई चाहिँ सजिलो हुनेछ। गत वर्षभन्दा यो वर्षको अवस्था कस्तो रह्यो, ग्रोथ कस्तो रह्यो भनेर तपाईलाई चाहिँ जानकारी हुनेछ। यसबाट तपाईँ एकदमै बिल्कुल नयाँ हुनुहुन्छ भने मुख्य गरेर तपाईँले बिजनेस ग्रोथ हेर्नुपर्ने हुन्छ। अपरेटिङ प्रोफिटको अवस्था कस्तो रहेको छ। बिजनेस ग्रोथ भन्नाले तपाईँले यहाँ हामीले प्रस्तुत गरेका छौँ। डिपोजिट र लोनको अवस्था कस्तो रहेको छ। जस्तै कामना सेवा विकास ब्याङ्कको डिपोजिट र लोनको अवस्था हेर्ने हो भने ग्रोथ सन्तोषजनक रहेको छ अथवा राम्रो रहेको छ, किनभने डिपोजिट 39.32% वृद्धि भएको देखिन्छ भने loan and advance to customer पनि 49.77% चाहिँ वृद्धि भएको देखिन्छ। यसले गर्दा बिजनेस ग्रोथ राम्रो छ। आगामी वर्षहरू पनि यसले निकै राम्रो आम्दानी गर्न सक्छ, बिजनेस ग्रोथ निकै राम्रो गर्न सक्छ भनेर भन्न सकिन्छ। नेट इन्ट्रेस्ट इन्कम पनि यसको 29.92% चाहिँ वृद्धि भएको छ। यो कारणले गर्दाखेरि पनि यसको बिजनेस ग्रोथ राम्रो छ। यसको नेट इन्ट्रेस्ट इन्कम बढ्न सक्ने सम्भावना चाहिँ उच्च रहेको छ। तपाईँले हेर्नुपर्ने बिजनेस ग्रोथ अनि अपरेटिङ प्रोफिटको ग्रोथ कस्तो रहेको छ, अब यसमा हेर्न सक्नुहुन्छ। अपरेटिङ प्रोफिट यसमा त अत्याधिक धेरै देखिएको छ, 334.22% होइन, 334.22% चाहिँ वृद्धि भएको छ। अपरेटिङ प्रोफिट पनि अत्याधिक मात्रामा वृद्धि भएको देखिन्छ भने नन अपरेटिङ इन्कम पनि धेरै बढेको देखिन्छ। 28 करोड 76 लाख 86 हजार चाहिँ नन अपरेटिङ इन्कम देखिएको छ। यो भनेको नन अपरेटिङ इन्कम भनेको संस्थाको रेगुलर आम्दानी नभएको कारणले गर्दाखेरि लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ नन अपरेटिङ इन्कमलाई आधार बनाएर लगानी गर्नु उपयुक्त हुँदैन, किनभने यो वर्ष आम्दानी भएको नन अपरेटिङ इन्कम अर्को वर्ष पनि यो आम्दानी हुन्छ भन्ने हुँदैन र यो बिजनेसको रेगुलर आम्दानी पनि होइन। त्यो कारणले गर्दाखेरि तपाईँले नन अपरेटिङ इन्कमलाई चाहिँ इग्नोर गरेर लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने यसलाई इग्नोर गरेर बाँकी रहेको प्रोफिटबाट तपाईँले आफै इपिएस निकालेर पनि कतिसम्म लगानी गर्न सक्ने, आफ्नो चाहिँ सम्पत्ति कति सम्ममा लगानी गर्दा सुरक्षित हुन्छ त्यो चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। नन अपरेटिङ इन्कम अत्याधिक धेरै देखिएको छ, जसले गर्दा यसको प्रत्यक्ष प्रभाव भनेको इपिएसमा पर्ने गर्छ, अर्निङ पर सेयरमा, नाफामा पर्ने देखिन्छ हैन। यो कारणले गर्दाखेरि पनि इपिएस उच्च हुने गर्दछ। त्यसैले संस्थाको तपाईँले हेर्दा इपिएस पनि नन अपरेटिङ इन्कम पनि हेर्नुहोला, जुन संस्थाको रेगुलर आम्दानी होइन। प्रोफिट एन्ड लस यहाँ उच्च देखिएको छ, 484.90% बढेको देखिएको छ। प्रोफिट एन्ड लस यो संस्थाको लागि त हामीले हेर्दाखेरि राम्रो देखिएको छ, प्रोफिट ग्रोथ पनि राम्रो, धेरै नै राम्रो देखिएको छ भने डिस्ट्रिब्युटेबल प्रोफिट पनि राम्रो देखिएको छ, 34 करोड 43 करोड 45 लाख देखिएको छ हैन। यो पनि एउटा सन्तोषजनक रूपमा नै लिन सकिन्छ। नन पर्फर्मिङ लोनको कुरा गर्ने हो भने केही घटाएको छ, यो पनि बिजनेसको ग्रोथकै रूपमा लिइन्छ। खराब कर्जाको अंश घटाएको छ, 1.79%बाट 1.5मा ल्याएको छ। यो पनि एउटा खराब कर्जा घटाउनु पनि व्यापार कम्पनीको चाहिँ सबल पक्ष रहेको छ। यसले गर्दाखेरि पनि भविष्यमा यसको मूल्य बढ्न सक्ने, भविष्यमा यसले चाहिँ राम्रो ग्रोथ गर्न सक्ने र हामीलाई लगानीकर्तालाई चाहिँ राम्रो रिटर्न दिन सक्ने सम्भावना पनि देखिन्छ लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ। सिसिडी रेसियो 80.37% रहेको छ, 85%सम्म लगानी गर्न पाउने नेपाल राष्ट्र ब्याङ्कले सर्कुलर अनुसार चाहिँ त्यो रहेको छ। मोनिटरी पोलिसीले परिवर्तन गर्यो भने यसमा पनि परिवर्तन आउनेछ। बेस रेटको कुरा गर्ने हो भने बेस रेटमा पनि यसले चाहिँ घटाएको छ। बेस रेट घटाएर चाहिँ 10.55बाट 8.38%मा झारेको छ, जसले गर्दा लोन पनि यसको सस्तो हुने देखिएको छ। अर्निङ पर सेयर हामीले माथि नै कुरा गरिहाल्यौँ। नन अपरेटिङ इन्कम अत्याधिक बढेको कारणले गर्दाखेरि चाहिँ अर्निङ पर सेयर पनि बढेको छ, 26.4 पुगेको छ हैन। तपाईँको लगानी, तपाईँको सेयरले, एक किता सेयरले 26 रुपियाँसम्म कमाउन सक्ने देखिएको छ। यो भनेको राम्रो हो, एकदमै राम्रो, विकास ब्याङ्कहरूमा धेरै राम्रो हो। तर यो मुख्य कहाँबाट चाहिँ यो बढ्यो त, यो इपिएस कसरी बढ्यो त भनेर तपाईँले हेर्नुपर्ने हुन्छ। रेगुलर इन्कमबाट नभई नन अपरेटिङ इन्कमबाट बढेको छ। रेगुलर इन्कमलाई हेर्ने हो भने पनि यसको इपिएस 18 को हाराहारीमा, 17, 18, 18 को हाराहारीमा देखिन्छ। यो पनि एउटा सन्तोषजनक नै रूपमा लिन सकिन्छ। र नेटवर्थ पर सेयर 148 रहेको छ। हामी बारम्बार भन्ने गर्छौँ 150 भन्दा माथिको नेटवर्थ भएको कम्पनी चाहिँ राम्रो हुन्छन् भनेर, र पनि यो पनि सन्तोषजनक रूपमा रहेको छ। यसरी हेर्दा ग्रोथलाई हेर्दा 500 को हाराहारीमा यसको चाहिँ भविष्यमा चाहिँ 500, 550 हाराहारीमा यसको मूल्य रहन सक्ने अनुमान गर्न सकिन्छ र तपाईलाई दिने डिभिडेन्ड पनि रेगुलर यसले दिन सक्ने क्यापासिटी पनि देखिन्छ। अब यहाँ हेर्दा डिभिडेन्ड हिस्ट्री हेर्दा एकदमै कमजोर देखिएको छ, 4%, 6%, 9%, 12% देखिएको छ भने यो वर्षको नाफाको ग्रोथको कारणले गर्दाखेरि 15%सम्म दिन सक्ने चाहिँ हामी बुझ्न सक्छौँ। यसको डिभिडेन्ड हिस्ट्री कमजोर भए पनि यो वर्ष 15%को हाराहारीमा दिन सक्छ भनेर हामी अनुमान लगाउन सक्छौँ। कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला र तपाईँलाई कुनै पनि कम्पनीको विषयमा जानकारी दिनु छ भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। सल्लाह सुझाव दिन र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला।